निर्वाचन निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण, स्वच्छ र भयरहित वातावरणमा सम्पन्न भयो भनिएको छ। आज 14 दिन भयो, वैशाख 30 गते निर्वाचन भएको थियो। आज 14 दिनपछि परिणाम किन आइरहेको छैन? कतिपय ठाउँको परिणाम त आज 14 दिनपछि पनि आएको छैन। किन परिणाम आएको छैन? निर्वाचन स्वच्छ हुन सकेन, निर्वाचन धाँधली रहित हुन सकेन। उम्मेद्वारलाई थुनेर बुथ कब्जा गरेर सत्ता पक्षले बुथ कब्जा गरेका ठाउँमा प्रहरी निरीह भएर हेरेर बसेको छ र बुथ कब्जा नगर भन्यो भने प्रतिपक्षका कार्यकर्ताहरू गिरफ्तार गरिएका छन्, यातना दिएको छ, उम्मेद्वारका घरमा बम पड्काइएको छ, उम्मेद्वारका परिवारका सदस्यहरू घाइते भएका छन्, घर भत्किएको छ। शान्तिपूर्णै भयो सबैतिर। त्यो घर आफै के पुरानो भएर मक्किएर भत्किएको हो कि बम पड्किनु, भित्ताका फेदा बम पड्किनु, त्यसले घरमा लाग्नु अनि त्यो बमलाई अब्जस लाएर भत्किएको हो त्यो घर? सत्ता पक्षलाई अब्जस लाउन भत्किया हो त्यो कि बम पड्काएर भत्काइया हो? कति ठाउँमा बम पड्किए र सबै ठाउँमा प्रतिपक्षका विरुद्ध प्रहार भएको छ। गठबन्धनको घोषित नीति नै थियो सभामुख महोदय, घोषित नीति नै थियो धुलो चटाइदिने, पत्ता साफ गरिदिने घोषित नीति थियो र त्यही नीति निर्वाचनका क्रममा प्रकट भएको छ। मैले सुरुमा निर्वाचनको दिन पर्याप्त सूचनाहरू आएका थिएनन्। केही ठाउँमा छिटफुट हिंसाका घटनाहरू भएका होलान्, आम रूपमा शान्तिपूर्ण भएको होला भन्ने ठानेको थिएँ। दुर्गम दूरदराजका ठाउँहरूको रिपोर्ट आएको थिएन। सबैतिरको रिपोर्ट बुझ्दा कति बुथमा, कति मतदान केन्द्रमा स्थगित भएको थियो निर्वाचन। निर्वाचन के सौखले स्थगित भएको थियो र म दावासाथ भन्छु एउटा ठाउँमा पनि प्रतिपक्षको कारणले स्थगित भएको होइन, एउटा ठाउँमा पनि। सत्तामा बसेर सरकारको त कर्तव्य हुन्छ शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने, तर सत्तापक्ष आफैले निर्वाचनलाई शान्तिपूर्ण हुन नदिने, जसरी भए पनि परिणाम आफ्नो पक्षमा पार्नुपर्ने गीतै बनाएर गाउनुभयो उहाँहरूले, जसरी नै जित्नै पर्छ छोडा अरू कुरा, गीतै बनाएर गाउनुभयो। यस्तो हिंसात्मक, यस्तो आक्रामक र लोकतन्त्रलाई एउटा मजाकको विषय बनाएर जितलाई, स्वार्थलाई केन्द्रभागमा राखेर लोकतान्त्रिक अभ्यासको धज्जी उडाउने काम यति साह्रो भएको थिएन 74मा पनि। यसपल्ट नयाँ कीर्तिमान, मैले आफूले भाग नलिए पनि सानै छँदादेखि 15 सालदेखिको निर्वाचनको अभ्यास हेर्ने मौका पाएँ। पछिल्ला अवधिमा त हामीले नजिकबाट निर्वाचन निहाल्ने मौका पायौँ। पछिल्लो समयदेखि त हामी आफै निर्वाचनमा राम्रैसँग सहभागी भयौँ। पञ्चायतकालमा पनि हामीले जनपक्षीय भनेर पनि सहभागिता जनाएका थियौँ। यस्तो नाङ्गो ढङ्गले राज्य संयन्त्रको दुरुपयोग गरेर कब्जै गर्ने खालको सत्तापक्षीय क्रियाकलाप यो तहमा त पञ्चायतले पनि गर्दैन थियो होला। त्यति साह्रो यसपल्ट भयो। यो नीति कार्यक्रम भनेर 65 पृष्ठमा 145वटा बुँदा राखेर ल्याइएको छ। यसमा रहेका भनाइका अर्थ र अन्तर्वस्तुतर्फ पटक्कै ध्यान नगइकन वर्णमालाका अक्षरहरूभित्र रहेर हेर्दा व्याकरणीय र वाक्य अशुद्धता, सङ्गति नमिल्नु, चास्नीमा नडुबाएको तेलमा मात्रै तारेको जेरी जस्तो खल्लो गुजुल्टिएको चास्नीमा हाल्न भ्याएको छैन देशलाई। र अर्थ निस्किँदै ननिस्किने आधा पेजको वाक्य कहाँबाट कहाँ, एक ठाउँबाट सुरु हुन्छ, कहाँ जान्छ, त्यसको प्रस्थान बिन्दु के हो, त्यसको आदि के हो, मध्य के हो, अन्त्य के हो, थाहा छैन। गुजुल्टिँदै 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 कहाँ कहाँ के के भनिएर त्यो अन्त हुन्छ। यतापट्टि म धेरै जान चाहन्न। यो सरकारै त्यस्तै छ, जेरी जस्तो गुजुल्टिएको, कतै गन्तव्य नभएको, केही नभएको, कुनै नीति छैन, कहाँ पुग्ने, कसको नीति चाहिँ यसको नीति हो। म धेरै केही त भन्न चाहन्न। बुँदा नम्बर 110, 131, 132, 161 यसका नमुनाहरू नि हो। अर्थहीन, निरर्थक अभिव्यक्ति, यस्ता कुराहरूका। एउटै बुँदामा पनि भनाइहरू बाझिया छन्, बुँदा बुँदा बिचमा अन्तर्विरोधहरू छ। यस्तो हुनु त यसको विशेषतै छ। यो गठबन्धनका सबै पार्टीले अलग अलग ठाउँमा ल्याएर जोडेर लेखेर अनि ल्याएर जोडेको हो कि जस्तो पनि लाग्छ। यस्तो देखिन्छ मसौदाका भनाइहरू गठबन्धन सरकारका आफ्ना होइन, अन्य कुनै प्रतिवेदनका आधारमा वा कहीँ जारी भएको अवधारणा बमोजिम भनेर पनि प्रस्तुत भएको रहेछ। बडा चर्चा गरेर सुनिन्छ वाइट बडी काण्ड। छानबिन गर्नुहोस् न वाइट बडी काण्ड, कसले सम्झौता गर्यो, कसले भुक्तानी गर्यो, कसले भुक्तानीको सुरु गर्यो, अन्तिम किस्ता त जो भए पनि दिनु पर्ला नि त। 33 किलो सुनकाण्ड अगाडि भइसकेको सुनकाण्डको मैले छानबिन गराएको हुँ। त्यसकारण 33 किलो सुनकाण्ड बडा चर्चा। उल्टै अघिल्लो सरकारको समयमा भएका सुनकाण्डहरूका प्वाल टालिएपछि र सुनका भरियाहरू र सुनका कारोबारीहरू गिरफ्तार हुन थालेपछि अनि बालुवाटार जग्गा काण्ड, यस्तै काण्डहरूका चाङमा उभिएर गठबन्धन भएकै छ। तिथि मिति नाम थर ठेगाना र अभिलेखबाट कसले के के गरेको भन्ने भइहाल्छ। को कसको निर्णयबाट कहिले के भएको छ त्यसको हिसाब किताब लेखाजोखा गर्ने समय आउला नै, धेरै समय लाग्दैन। जनताले हिसाब खोज्नेछन्। एक दिन सबै हिसाब राज्यलाई बुझाउनुपर्छ, त्यो मेरो विश्वास। म चुनौती दिएर भन्न चाहन्छु, म माथि पनि थुप्रै लान्छना छन्, लान्छना लगाइएको छ बलजफ्ती। अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा एउटा पत्रकारले सोध्दै गरे मैले देखेँ, केपी ओलीसँग 2 खरब रुपैयाँ छ भन्ने सुनिन्छ, के हो भनेर। ती तथाकथित विद्वानले केपी ओलीलाई पनि आफू जस्तै ठानेर रहेछन्। मुस्कुराउँदै बडो गम्भीर भावमा उनले मुस्कुराउँदै भने, त्यति त होइन, म जहाँसम्म यकिन छु 20 देखि 40 अरब रुपियाँ चाहिँ केपी ओलीसँग नगदै छ। पत्रकारले खुसियालीपूर्ण ढङ्गले सोध्यो, कहाँ होला त्यो पैसा? रिजर्भ ब्याङ्कमा। उनले बडो यकिन साथ भने, रिजर्भ ब्याङ्कमा। आज यस सम्मानित संसदको रोस्टमबाट म भन्दैछु, तिनै व्यक्तिका नाममा रिजर्भ ब्याङ्कले पनि सुनोस् मेरो कुरा, रिजर्भ ब्याङ्कमा मेरो जति 100 करोड जति अरब छ सबै तिनै व्यक्तिका नाममा सार दियोस्। अर्को मेरो बारेमा भ्रष्टाचारका चर्चा गर्ने नेताज्यूहरू, प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू र मान्यज्यूहरू लगायत अरू सबैलाई पनि म चुनौती दिन चाहन्छु। मैले आफ्नो सम्पूर्ण चल अचल सम्पत्ति, सम्पूर्ण चल अचल सम्पत्ति राज्यको नाममा गरिदिएको छु। मैले के राज्यका नाममा सम्पत्ति ल्याइदिनका लागि आफ्नो सम्पत्ति राज्यका नाममा गरिदिनका लागि भ्रष्टाचार गर्नुपर्ने कि केका लागि भ्रष्टाचार गर्नुपर्ने? मैले मेरो र मेरो श्रीमतीका नामको सम्पूर्ण चल अचल सम्पत्ति राज्यका नाममा गरेको छु। म माथि औँलो ठड्याउन भन्दा अगाडि कुनै महानुभाव निस्किनुहोस् न राज्यका नाममा सम्पत्ति हस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने कोही निस्किनुहोस् न। मैले केपी ओलीलाई मुखभरिको जवाफ दिन भए पनि गर्नुहोस् त घोषणा, ल यही संसदबाट गर्नुहोस् त सुरभेरीहरूले। म सम्माननीय पूर्व प्रधानमन्त्रीजीहरूलाई घुमाई फिराइकन मलाई छेडान्नुहुन्छ। म भन्न चाहन्छु गर्नुहोस् न त तपाईँहरू पनि राष्ट्रका नाममा, ट्रस्टका नाममा दान गरिदिनुहोस्। मेरो चल अचल सम्पत्ति कहीँ पनि भएको र मैले सम्पत्तिमा लोभ गर्नुपर्ने, अर्काका नाममा राखेर अर्कालाई सम्पत्ति खुवाएर मैले आफू बदनाम हुनुपर्ने कुनै कारण छैन र म आफ्नो सम्पत्ति राज्यलाई दिने मान्छेले अर्कालाई सम्पत्ति खुवाउने कुरा आउँदैन। आफू नखानेले अर्कालाई किन खुवाउँछ? यसभित्र के छ भने यो सरकारले निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको कारोबार गर्ने इजाजत दिँदैछ। यस बुँदाको अर्थ त्यो हो, आयल निगम आधारभूत आवश्यकता र यो पेट्रोलियम पदार्थको कारोबार जस्तो कुरो गम्भीरतापूर्वक नसोची, त्यसका पक्ष विपक्ष विचार नगरी कति चाहिँ राज्यले राख्ने, कति प्रतिशत र कति प्रतिशत दिन सकिने यो कुरा नगरिकन सम्पूर्ण यो प्राइभेटमा हस्तान्तरण गर्ने। आयल निगम बोझिलो, यहाँ प्रयोग गरिएको शब्द वित्तीय रूपमा बोझिला, निजी क्षेत्रमा सारेपछि उसले मूल्य त आफूले घरबाट ल्याएर दिँदैन होला नि त। वित्तीय रूपमा बोझिलो किन भयो? यति नाफा हुने संस्था किन बोझिलो बनाइन्छ? अनि सार्वजनिक संस्थानको व्यवस्थापन सुधार गर्ने यो भनिएको मात्रै हो। म यस सम्मानित सदन समक्ष राखिराखेको छु कुरा, भनिएको मात्रै हो। एक आपसमा गाभ्ने आयल निगम कुन एक आपसमा गाभिन्छ? गाभ्ने होइन वा खारेज गर्दै जाने, आयल निगमलाई अन्त्य गर्ने। यसमा सुनिन्छ अरबौंको कारोबार भइसकेको छ, अरबौंको कारोबार हुनेवाला छ र निजी क्षेत्रलाई यसको प्रयास। म पहिलोपल्ट प्रधानमन्त्री हुँदा मलाई छक्काएर छलेर कार्तिकदेखि एउटा समिति बनाएर 73 साल 72 साल कार्तिकदेखि फागुनसम्म एउटा समिति बनाएर गोप्य रूपमा म प्रधानमन्त्री हुँदा हुँदै 5 पल्ट त्यसको मिटिङ बसेर भित्रभित्रै झुक्याएर सिद्ध्याउने उद्देश्य लिइएको रहेछ। त्यो थाहा पाएपछि मैले त्यसलाई रोकिदिएँ। त्यो षड्यन्त्र मरिसकेको थिएन, छैन। त्यो षड्यन्त्र अहिले पनि चालु छ र अहिले पनि आयल निगमलाई ध्वस्त बनाउने, प्राइभेट सेक्टरलाई पेट्रोलियम पदार्थको कारोबारको जिम्मा दिने र त्यसबाट मोटो रकमको चलखेल हुने भइ पनि सकेको छ, हुने पनि वाला छ। बजार हल्लायो छ।